नेपाली कम्युनिस्ट आन्दोलनका इतिहासका तिता मिठा सबै अनुभवहरूको पनि समीक्षा गरेर हामी एउटा नयाँ विचार, एउटा नयाँ प्रणाली, एउटा नयाँ विधिको विकास गर्न सक्नेछौँ। हामीले सक्नै पर्छ। म आज तपाईँ सबै कमरेडहरूलाई एउटा कुरा भन्न चाहन्छु कि हामी युद्धमै थियौँ, जनयुद्धमै थियौँ, त्यो उत्कर्षतिर जाँदै थियो। रोल्पामा हामी एउटा बैठकमा थियौँ र मैले कम्युनिस्ट पार्टीभित्र नेतृत्व नमर्दासम्म या बुढो भएर ओछ्यान नपर्दासम्म नेतृत्वमा बसिराख्ने प्रणाली ठिक छैन भन्ने दस्तावेज मैले प्रस्तुत गरेको थिएँ। मलाई लागेको छ अब समय आएको छ त्यो 21औं शताब्दीको जनवादको भावनालाई। र अहिले माधवजी र म कुरा गर्दै जाँदा हामी एउटा सैद्धान्तिक रूपले केमा छौँ भने हामी बसिराख्नुपर्छ यही पदमा भन्ने छैन। हामीले एउटा विचारको विकास गरौँ, एउटा विधिको विकास गरौँ, एउटा प्रणालीको विकास गरौँ र इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू, हामी मात्रै होइन अरू नेताहरू पनि, तिनीहरूको भूमिकालाई सम्मान गर्ने एउटा प्रणाली बनायो भने हामीले फेरि नयाँ तरिकाले जान सकिन्छ भन्ने कुरा पनि हामी छलफल गरेका छौँ।